नमस्ते अनलाइन चौतारी ग्रुपको प्रस्तुति साहित्यिक कार्यक्रम नयाँ बाटोको 15औं अङ्कको ढोका अघि नै हाम्रा मित्र जेनिसा शेर्पाज्यूले शुभारम्भ गरिसक्नु भएको छ। कार्यक्रमलाई नै अघि बढाउने सिलसिलामा म हजुरहरूकै साथी कामना साक्षी उपस्थित भइसकेकी छु। हजुरहरूकै मिठा मिठा सृजनाहरूको साथमा कार्यक्रमलाई ढिला नगरी अघि बढाउन चाहन्छु। नभुलाउन सके मैले, नभुल्न सके, नभुलाउन सके मैले, नभुल्न सके, नओइली झर्न सके, नफुल्न सके। बाध्यता थियो मुटुभित्र त्यसैले त हेर, नखोलाउन सके तिमीलाई, नखोल्न सके, नभुलाउन सके मैले, नभुल्न सके, नओइली झर्न सके, नफुल्न सके। मिठो मुक्तक। दिपेश कुमार महत्तरा, डोरेमन, सुन्दर बस्ती सल्यान, नेपाल, हाल प्रवास मलेसियाबाट भन्नुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि सहभागिता जनाउनुहोला। यसरी नै मिठा मुक्तक सम्प्रेषण गरिरहनुहोला हामी माझ भन्न चाहन्छु।
नबुझेको हैन तिमलाई, नचिनेको हैन, नबुझेको हैन तिमलाई, नचिनेको हैन, फेरि पनि तिमलाई भुल्ने उपाय नै छैन, फेरि पनि तिमलाई भुल्ने उपाय नै छैन। तिम्रो घरै भत्काउने मेरो नियत हैन, तिम्रो घरै भत्काउने मेरो नियत हैन, फेरि पनि तिमलाई भुल्ने ओखती नै छैन, फेरि पनि तिमलाई भुल्ने ओखती नै छैन।
यसै क्रममा फेरि पनि गजललाई जोडेँ मैले। गजल यस्ता छन्। अजीब लाग्छ किन मनमा बहर देखेर, अजीब लाग्छ किन मनमा बहर देखेर, हाँस्छिन् प्रियसी पनि जोत्रा रहर देखेर। जिन्दगी पनि कस्तो अनौठो भइदियो, म एक्लो अनि झिलिमिली सहर देखेर। अजीब लाग्छ किन मनमा बहर देखेर। हिजो उसले पनि आँखा रसाएर गयो, मेरै मुटुमा आफ्नो अमिट प्रहर देखेर। अजीब लाग्छ किन मनमा बहर देखेर, हाँस्छिन् प्रियसी पनि जोत्रा रहर देखेर। बिबिएस बझाङ, हाल प्रवास भूमि भन्नुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद मिठो गजलको लागि। फेरि पनि यसरी नै हामी माझ उपस्थिति जनाइरहनुहोला मिठो गजलको साथ। फेरि पनि धेरै धेरै धन्यवाद यहाँलाई भन्न चाहन्छु। र फेरि पनि मुक्तकलाई जोडेँ मैले। मेरो सास देहबाट छुट्यो भने त्यो दिन, मेरो सास देहबाट छुट्यो भने त्यो दिन, र दैवले बाँच्ने हक लुट्यो भने त्यो दिन, रुने भन्दा पक्कै हाँस्नेहरू धेरै हुनेछन्, कात्रोमा मेरो लास उठ्यो भने त्यो दिन, मेरो सास देहबाट छुट्यो भने त्यो दिन, र दैवले बाँच्ने हक लुट्यो भने त्यो दिन। टोपेन मल्ल ठकुरी बागलुङ, हाल मरुभूमि साउदी अरब भनेर लेख्नुहुन्छ उहाँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद मिठो मुक्तकको लागि। फेरि पनि हामीलाई सम्झिरहनुहोला। फेरि पनि मिठो मुक्तकको साथ उपस्थिति जन। संसारको अन्त्यसम्म हाम्रो माया बाँचिरहोस्, संसारको अन्त्यसम्म हाम्रो माया बाँचिरहोस्, मुटुभित्र छातीभरि माया प्रीति साँचिरहोस्। यदि तिमीले खोज्यौ भने मेरो सामु उदाहरण, देखाउन त्यति बेला जोडी ढुक्कुर नाचिरहोस्। संसारको अन्त्यसम्म हाम्रो माया बाँचिरहोस्। मुटुभित्र छातीभरि माया प्रीति साँचिरहोस्। राजेन्द्र प्रभात, मध्यपश्चिम सुर्खेत, हाल राजधानी भनेर लेख्नुहुन्छ। धेरै धेरै धन्यवाद मिठो मुक्तकको लागि यहाँलाई। फेरि पनि उपस्थित जनाइरहनुहोला मिठा मुक्तकको साथ भन्न चाहन्छु। र यसै दौरानमा मैले गजललाई उठाउने जमर्को गरेकी छु। गजलका शेरहरू यसरी अघि बढ्छन्। खुसीहरू थोरै पीडा भयङ्कर लाग्छ। खुसीहरू थोरै पीडा भयङ्कर लाग्छ। प्राय जिन्दगीमा यस्तो अक्सर लाग्छ। फलामले फलामलाई थिचेको हेर्दा मलाई आफ्नाहरूदेखि डर लाग्छ। खुसीहरू थोरै पीडा भयङ्कर लाग्छ। सोह्रै श्रृङ्गारले सजिएर नआऊ प्रिय, दिलचोर लुटेराहरूको नजर लाग्छ। खुसीहरू थोरै पीडा भयङ्कर लाग्छ। दसैँ तिहार नआएकै राम्रो है आमा, गरीबलाई नि मिठो खाने रहर लाग्छ। खुसीहरू थोरै पीडा भयङ्कर लाग्छ। प्राय जिन्दगीमा यस्तो अक्सर लाग्छ। निराश सनम अछाम भनेर लेख्नुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि मिठा गजल सम्प्रेषण गर्नुहोला भन्न चाहन्छु। यहाँहरूको सृजना लिँदा लिँदै यहाँहरूकै सृजनामा रमाउँदा रमाउँदै पनि समयले नेटो काटिसकेको रहेछ, थाहै भएन। यहाँहरूको सृजना हामीसँग धेरैभन्दा धेरै छन्, क्रमशः वाचन गर्दै जानेछौँ र अझ तपाईँहरूले सृजनाहरू पठाउन चाहनुहुन्छ भने फेसबुकको सर्च बक्समा गएर नमस्ते अनलाइन चौतारी ग्रुप सर्च गरी हामीलाई पठाउन सक्नुहुनेछ र इनबक्समा पनि हामीलाई सृजनाहरू पठाउन सक्नुहुनेछ। र आगामी दिनहरूमा पनि हजुरहरूकै सृजनाहरूलाई लिएर आउने बाचा गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।